उसलाई निकालिहालेपछि अब उसलाई सोधे कुन कोठा सुतेका हुन्, मम्मी बाबाहरू कता हो के हो भनेर भन्दाखेरि ऊ आत्तिएर बोल्नै नसकेर यता यता भनेको, अब कता कता केही नभएर अनि पछि हामी नि अब हामीसँग औजारहरू पनि नै, मेरो घर अलिकति यता पर्छ, अनि हामीसँग औजारहरू नै पछि आएर अनि अब कुटो कोदालो के के गरेर गर्दाखेरि पनि हाम्रो सम्भव भएन।
हजुर कहाँ हुनुहुन्थ्यो त्यो बेला?
हामीले प्रोसेस गर्दै थियौँ, उताबाट जेसिबी हालेर उताबाट खोज्दै थियो, यताबाट हामीले मान्छेले सबै कुटो कोदालो गरेर गर्दै थियौँ। रेस्क्यु टिम पनि आउन त अलिकति ढिलो भयो, बाटो नचिनेर ढिलो भयो। अनि पछि रेस्क्यु टिमहरू नै आउनुभयो। रेस्क्यु टिम आएपछि अनि अलिकति सहज भयो हामीलाई निकाल्न। अनि निकालेर एउटा बहिनीको चाहिँ अलिकति तातै थियो शरीर चाहिँ, त्यही पनि अलिकति सास छ कि भनेर अनि हामीले आर्मीको भेनमा हालेर मैले लिएर गएको थिएँ। लिएर गएको अझ गण्डकी लाने भन्नुभएको थियो हामीले चाहिँ। अनि त्यो हल्दार साहब हुनुहुन्थ्यो होला त्यो आर्मीको, अनि होइन उता लाने होइन, उहाँ झन् झमेला नि हुन्छ, नजिक जता छ हामी त्यतै जाने भनेर अनि लैयो मणिपाल लैयो। मणिपाल लगेको सास नै छैन, यताउता त्यो अब प्रक्रियाहरू गरेर चेक गर्दाखेरि सासै थिएन, आँखाको नानी पुरै फुलिसकेको थियो अनि थिएन।
हजुर।
मैले बाटोमा पनि यसरी छामिराखेको थिएँ, बिस्तारै चिसो हुँदै गइरहेको थियो। मैले भनेको थिएँ चिसो हुँदै गएको शरीर र सर छिटो गरौँ भनेको, त्यो सरले पनि छिट्टै लिएर जानुभएको थियो। लास्टमा पनि त्यति गर्दा पनि बहिनीलाई, कान्छी बहिनीलाई चाहिँ बचाउन सकिएन, एउटा भाइ मात्र बचाउन सक्यो, अरू सबै सातैजना सबै बहिनी ज्वाइँ पनि आउनुभएको रहेछ हिजो।
हजुर। ए,
बहिनी ज्वाइँ, माइली बहिनी ज्वाइँ चाहिँ, माइली बहिनी ज्वाइँहरूलाई पनि आएको बेलामा यस्तो घटना भयो, नसोचेको नसम्झेको कालो दिन कालो रात भयो।
सातैजना एकै ठाउँमा पर्नुभयो है?
सातैजना एउटै कोठामा एकै ठाउँमा।
अनि छोरा चाहिँ कसरी बाँच्नु भएछ, के भएर?
छोरा चाहिँ टोइलेट आउनु मेसो पर्थ्यो के पर्थ्यो, भाग्दा भाग्दै यति यति मात्र निक्लेर यसरी बाबा भनेर भनिरहेको रहेछ।
हजुर।
ठ्याक्क बाबाले चाहिँ यता ठुलो बाबाले चाहिँ आएर निकाल्नु भयो।
ए, भनेपछि
ठुलोबाको मात्र पनि एकैचोटि उस थिएन, यता ऊ त्यहाँ घरको के अरे भाइ अनि एउटा दाइ हुनुहुन्थ्यो, दुई तिनजना भएर चार पाँचजना भएर पछि सबै आएर अनि गरेर उसलाई निकालिहाल्यो।
हजुर। हजुर। हजुर।
उसलाई निकालेर एक ठाउँमा गएर लुकाइहाल्यो।
हजुर।
अनि पछि हामीले प्रोसेस गर्दै गऱ्यौँ, गर्दा गर्दा रेस्क्यु टिमहरू पनि आउनुभयो अनि गऱ्यौँ।
सबैलाई निकालिसक्नु भयो कसो?
तर सबै हजुर सबै भेटेर हिजै तल लिएर गइसकेको हो।
सबै भेटाइसकियो के छ अब? हजुर।
एउटा नानी चाहिँ अब अलिकति बच्छ कि भन्ने आश लगाएर लिएर गएको थियो, तर ऊ पनि रहेन, सबै गयो।
हजुर। कति वर्षको नानी चाहिँ?
ठुलो बा मेन घरको मुली चाहिँ अब त्यही 42-43 वर्ष हुनुहुन्थ्यो होला, 45 वर्ष जति हुनुहुन्थ्यो।
त्यो नानी चाहिँ कति वर्षको?
नानी त्यही 13-14 वर्ष होला, नानी 13-14 वर्ष।
ए,
अनि माइली छोरी चाहिँ 18-19 वर्ष, ज्वाइँ पनि 19-20 वर्ष हुनुहुन्थ्यो। अनि हजुरआमा त अब अलिकति बुढो, हजुर एउटा छोरा बाहेक अरू सबै बच्नु।
भनेपछि एउटा छोरा मात्रै बाँच्नुभयो, सातजना सबै पर्नुभयो। अरू कोही हुनुहुन्छ विदेशतिर यताउता पनि हुनुहुन्थ्यो के थियो?
विदेशतिर जेठी छोरी हुनुहुन्छ, जेठी छोरी विदेशतिर हुनुहुन्छ।
हजुर।
अहिले मैले कन्ट्याक्ट गर्न खोजेको भनिदिनु पर्छ, अरू कतिले चाहिँ नभन्ने भनेर भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
मैले चाहिँ होइन भन्नुपर्छ यस्तो अवस्थामा होइन, यत्रो ऋण धन गरेर बिचरा उसलाई पठाएको हो विदेश होइन, उसलाई नै आफ्नो बाबुआमालाई कमसेकम होइन यस्तो घटना अरूहरूबाट सुन्नुभन्दा हामीले भनेर एकचोटि अब भ्याए आउन सक्छ कि के छ, नत्र एकचोटि हामीले खबरै पुऱ्याइदिउँ भनेर भन्ने कुरो हो।
हजुर। हजुर।
मैले कन्ट्याक्ट गर्न लगाएको ऊ अनमै नरहेछ क्या, पढ्न क्लास गरेछ क्या।
ए,
अब अहिले एकछिनपछि अनमा आयो भने म कन्ट्याक्ट गरेर भन्ने छु।
हजुर।
अब ऊ आउन मिल्ने सम्भव छ कि छैन।
के छोरी मात्रै हो विदेशमा?
हजुर छोरी, जेठी छोरी विदेश अनि जापान हुनुहुन्छ क्या जेठी छोरी।
हजुर। ए, हजुर।
अनि भाइ चाहिँ अब भाइलाई नि वहीँ अब हस्पिटल लिएर भाइको त अब कमसेकम सबै ठिकै छ भाइको त, बाँचेको भाइको त, अरूको त अब हिजै सबै सबै
हजुर। अरू अब सबै गुमाइयो होइन? ठ्याक्कै यसो यता आउनु त त्यहाँनिर।